हो?
यहाँ किलनपारा।
किलनपारा। तपाईँको नाम के हो?
कपिलधारा। डम्बरबहादुर।
डम्बरबहादुर के?
सिमखडा।
ए, घर चाहिँ यहीँ काठमाडौँ नै हो क्या?
होइन, रुममा हो।
रुम हो?
रुम लिएर बसेँ।
ए, डायलिसिस गराउनुहुन्छ सधैँ।
हजुर, श्रीमती।
हजुरको को नि? श्रीमती। ए, यो लकडाउनले गर्दा बोकेरै लानु भएको छ।
अब के गर्ने, बचाउनु परिहाल्यो।
हो, हप्तामा कतिचोटि गराउनुपर्छ?
हप्ताको अब कन्डिसन हेरेर हुन्छ, दुईचोटि एकचोटि भन्नुभएको छ।
कुन हस्पिटलमा गराइरहनु भएको छ?
यहीँ बुलुकी।
ब्लू क्रसमा?
अँ।
ए, अनि बोकेरै लाने, बोकेरै ल्याउने है?
नेसनल।
एहे, लु हजुरलाई त एकदम गाह्रो पो भएछ त।
के गर्नु अब, रहनु पऱ्यो। अब परदेशमा काम गर्ने हो, कतारमा काम गरेँ, अहिले बिहाल भएको छ।
काम चाहिँ के गर्नुहुन्छ यता बसेर?
यता केही काम छैन, मेरो त विदेशमा थियो काम।
विदेशबाट फर्केर आउनुभएको?
हजुर, भइसक्यो 3-4 महिना भयो, अप्रेलमा आएको।
कहिले? तिन। ए, अनि उहाँको चाहिँ मृगौला फेल भयो, अहिले डायलिसिस।
अप्रेलमा आएको। हजुर।
ए, हुन्छ हुन्छ।
अब नोकरी पनि अब यस्तै हो, जान पाइएन। अब यो परिवारले गर्दा 12-14 लाख रुपियाँ सकिसक्यो अहिलेसम्म यतिकै।
ए,
दुःखी छु।